एमाले, माओवादी, काङ्ग्रेस राज भनेका नि यी पार्टी भनेको के हुन् थाहा छ? सिआइएकै एजेन्ट हुन्, पश्चिमाकै। भन्न डराउँछन्, यहाँ सिआइएकै एजेन्ट हुन्। आउने बित्तिकै यिनीहरूले संविधानबाट नि बौद्ध किराँत सहितको हिन्दू अधिराज्य कसरी हटाए र त्यहाँबाट सबैभन्दा बढी म लागेको हेर्नुहोस् बुद्धको मूर्ति। हेर्नुहोस् मैले कसरी इज्जत गरेर राखेको छु बुद्धको मूर्ति, यता दुर्गा माताको मूर्ति, पाथिभारा हेर्नुहोस्, पाउ पाथिभारा हेर्नुहोस्, तल बिन्दवासिनी पाथिभारा हेर्नुहोस्, जलथल पाथिभारा कसले स्थापना गरायो? पूर्वमा मन्दिरै मन्दिरको ठाउँ त दुर्गा प्रसाईले गरायो। अब त्यस पछाडि तपाईँले के भयो भन्दाखेरि यिनीहरूले 72 सालमा यिनीहरूको काम सकिएपछि अब नयाँ पार्टीको उदय गराउनु पर्यो नि। उदय गराउने क्रममा गोविन्द केसीलाई सुताइयो अब स्वास्थ्य र शिक्षाको नाममा। त्यहाँबाट विवेकशील साझा पार्टी उत्पन्न गराइयो। विवेकशील साझा पार्टीबाट पनि नचलेपछि गोविन्द केसीलाई हामीले लगेनौँ। गोविन्द केसीलाई इलाम लिन आउने अनसन बसेको सुशीला कार्की होइन, हो कि होइन भन्नु न? औ सुरेन्द्र सर भन्नु त, तपाईँ पनि पत्रकार हो नि, हो कि होइन?
म पनि गएको थिएँ।
तपाईँ जानुभएको थिएन? गोविन्द केसीलाई लिन आउने अहिलेको प्रधानमन्त्री सुशीला कार्की र केदार भक्त माथेमा हुन्। आएर हेलिकप्टरमा लिएर गए। उनीहरूको त्यो चिज थियो नि, त्यो चिज त सकियो भने त फेरि पाइँदैन। त्यस पछाडि हामीले पनि त्यहाँ अनसन लगेर राखेर गोविन्द केसीलाई, मैले त बुझेको थियो त्यहीँबाट मेरो लडाइँ पश्चिमासँग हो। त्यस पछाडि कुरा के भयो भन्दाखेरि अब यो देशमा जसरी पनि नयाँ पार्टीले पनि यिनीहरूलाई चाहिँ विस्थापित गर्ने भनेर, अनि त्यो पार्टी उठ्न सकेन। विवेकशील साझाको त्यो उज्जवल मरिगयो। 1000 मान्छे यिनीहरूले यस्ता ट्रेन मान्छे खडा गरेका छन् नि, सबै टाई सुट लाउने, कपाल कर्लिङ कर्लिङ पालेका पत्रकार सबै डलरमा किनेका छन्। यिनलाई त म के भन्छु नि, यिनले आमा बेचेर खानु बरु छोरी बेचेर खानु, यी अपराधीहरूले, डलरमा बिक्नेहरूले। तिमीहरूले श्रीमती बेच, तिमीहरूले खाऊ भात खानको लागि। तिमीहरू पनि पत्रकार हो, तिमीहरू विज्ञ हो। म कनकमुनि दीक्षितदेखि केदार भक्त माथेमा, कल्याण श्रेष्ठ, त्यो नारायण वाग्ले भन्ने छ, खगेन्द्र सङ्ग्रौला, त्यो खगेन्द्र सङ्ग्रौला, अनि युग पाठक, त्यो सञ्जीव उप्रेती है, यो सम्मै। अनि यिनीहरूले के गरे, यो पार्टी थाम्न नसकेपछि, सुन्नुहोस् कुरो, विवेकशील साझा पार्टी सकिएपछि के भयो थाहा छ? विवेकशील साझा पार्टीलाई थमाउनलाई लन्डनबाट उसलाई ल्याइयो, रविन्द्र मिश्रलाई, जान्नेलाई हान्ने भनेर कि छान्ने भनेर। रविन्द्र मिश्रले पनि थाम्न नसकेपछि कुरो के भयो, पार्टी सकियो। त्यो पार्टी सकिएपछि त्यसको 70% मान्छे फेरि अर्को बुख्याचो खडा गरियो रवि लामिछाने रासपा भनेर। त्यसमा 70% गए त्यहाँ, हुन्छ कि केही भनेर। अब चिजै ठग निस्क्यो, मेन चिज ठग निस्किएपछि के भयो, त्यो काम नलागेपछि त्यसबाट 30% मान्छे बालेनकोमा छन्। अब बालेनको कालो चस्माभित्रको राज भनेर जम्मैले भेटाए राज। अहिले के रहेछ राज? सिंहदरबारमा 3 दिन आगो लाग्दाखेरि नि स्थानीय सरकार होइन, दमकल कोठाभित्र थुन्यो, आगो लगाउने मान्छेलाई पानी बाँड्यो, तर सिंहदरबार निभाएन। नेपालको सिंहदरबार भनेको सम्पदा हो, नेपालको सर्वोच्च अदालत भनेको सम्पदा हो, राणाकालीन दरबारहरू हुन्। आज हामीले ती चिजको संरक्षण गर्नुपर्ने। उच्च अदालतमा आगो लाग्यो, जिल्ला अदालतमा आगो लाग्यो, अनि दोष के लगाए? दुर्गा प्रसाईले आफ्नो फाइल झिक्न आगो लगाउन लगायो भने मैले किन लगाउनु? ऊ यहाँ दुर्गा माता साँची हुनुहुन्छ, यो जुनीमा दुर्गा प्रसाईले अपराध गर्दैन, सजाय मैले गल्ती गरेको छु भोग्नुपर्छ। पशुपतिमा आगो लगाउन खोजे, त्यो दिन बेलुका मैले 400 मान्छे पठाएर जोगाएको। पशुपतिमा आगो लगाउन खोज्दाखेरि 24 गते बेलुका, भाइ भगवान पशुपतिनाथको आराध्य देव पशुपतिनाथको मन्दिरमा आगो लगाउने यिनीहरूले यस्तो अपराध गरेको छ। त्यसले गर्दाखेरि यसको केपी ओलीले त भ्रष्टाचार गर्यो, केपी ओलीले भ्रष्टाचार गर्यो, यो देशको राजनीतिक सिद्ध्याइदिने, सबैको राजनीतिक भविष्य सिद्ध्याइदिने मान्छे भस्मासुर भन्थे म केपी ओली नै हो। र मैले यही मन्दिरबाट के भनेको थियो, माता तपाईँमा शक्ति छ भने यसलाई सिद्ध्याउनुपर्छ है, एमाले र केपी ओली भन्ने सकिनुपर्छ नि, सकियो होइन? यो मन्दिर यही मूर्ति रोक्ने होइन, माथि दानाबारीमा राजाङ नाम्मे चाउचाउ खाएर जम्मै काटेर यहीँ ल्यायो होइन, आफ्नो साथी साथी लडाइँ गरेर यही हस्पिटलले बचाउनु पर्यो, यिनै माताले संरक्षण गरे। त्यसले गर्दा राजा आमदाईको बुद्धि पुग्छ भने यहाँ आएर पूजा गर्नु। अहिले मैले गल्ती गरेँ माता भनेर होइन भने अझै त्यसको विनाश हुन्छ, कहाँ कहाँ विनाश हुन्छ, यो कुरा बुझ्नु। एमाले त सकियो। त्यसले गर्दाखेरि अब देश बचाउने जिम्मा पश्चिमाहरूको अखडा हुन दिनबाट हेर्नुहोस्। अब म तपाईँलाई भन्छु, युनुस अन्सारी कसको मान्छे हो? अमेरिकाको होइन? बङ्गलादेशमा लडाइँ गरेर युनुस अन्सारी ल्याउने बित्तिकै सँगसँगै अमेरिकन सेना आयो होइन? आयो कि आएन भन न हो साथी हो तिमीहरू, पत्रकार तिमीहरूलाई थाहा छ होइन? अब लिबियामा लखेटेर के गर्यो कर्नल गद्दाफीलाई? आज देश ध्वस्त भयो, केही भएन। आज लिबियाका जनताले कर्नल गद्दाफी खोज्दैछन्। इराकमा सद्दाम हुसेनलाई मारेर के गर्यो? आज इराकका जनताले सद्दाम हुसेनै सम्झिन थाले। यहाँबाट राजालाई खेदेको छ नि गद्दीमा, राजै सम्झिन थाले कि थालेन? थाले कि थालेन? त्यसले गर्दा मैले राजाको विषयमा धेरै भन्नु पर्दैन हो। त्यसले गर्दाखेरि तपाईँलाई एउटा कुरो के भन्छु भने, आज युवा जति जम्मै पलायन बनाउने, विदेशीको गुलाम बनाउने, अनि यहाँ अमेरिकन सेना झार्ने, अनि भारतलाई चारैतिरबाट घेरेर भारतलाई अस्थिर राजनीतिकमा लाने खेल नेपालबाट सुरु भएको छ। यो कोही बोल्दैन, डराउँछ। म किन बोल्छु? म त क्यान्सर सर्भाइभल मान्छे हो, जतिखेर पनि मैले मर्नुपर्छ, अजम्बरी कोही छैन, सत्य कुरा बोल्ने हो है। अहिले हाम्रो लडाइँ भनेको के हो थाहा छ? देशमा अमेरिकन सेना आउन दिने कि नदिने, एउटा कुरा। अर्को कुरो, हिजो केपी ओलीले देश चलाउँदै गर्दा यी नागरिकहरू तावामा थिए क्या। अहिले सुशीला कार्कीले देश चलाउँदाखेरि अब चाहिँ सिधै आगोमा परेका छन्, भुग्रोमा। त्यसले गर्दाखेरि यो देश बचाउनको लागि राष्ट्रिय झन्डा बोकौँ, एक घर एक झन्डा मैले भनेको हो। सुशीला कार्कीको सरकार आउँदा लघुवित्त पीडितको माग पुरा भयो, सहकारीको माग पुरा भयो। बरु मैले आन्दोलन सुरु गरेपछि 16% ब्याज थियो, घटेर 6%मा आइरहेछ, ल्याएको छ नि त। अनि यी बिर्तामोडका व्यापारी, नेपालभरिका व्यापारीलाई नि म के भन्छु भने, तिमीहरू आफ्नो परिवारसँग विखण्डित हुनुभन्दा, हेर्नुहोस् दसैँ आयो, अहिले टिको लगाउने मान्छे कसैका घरमा छैनन्। तिहार आयो, मखमली फुलको माला बन्ने, सयपत्री फुलको माला बन्ने दिदीबहिनी पनि घरमा छैनन्, माला लाउने दाजुभाइ पनि छैनन्। कुन चाहिँ नेपालीलाई दसैँ आएको छ? त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने, तपाईँहरू सबैलाई, यी बिग्रेका पत्रकार छन् झापामा, त्यो एउटा सापकोटो रहेछ, दोस्रो के अरे त्यसको नाम, दोस्रो अफ्ताब हुसेन, अफ्ताब आलम जन्मियो झापामा भनेर मलाई गर्दै रहेछ। त्यसलाई पनि दबाई गर्दै गरेर मैले कोभिडको बेलामा बचाएर पठाएको, त्यसलाई भनिदिनु त्यसको अन्त्य माता दुर्गाले गरिदिनु। म दुर्गा माताको भक्त हुँ। त्यो अर्को एउटा परिवार रहेछ है, त्यो मलाई निकै चोकमा उ गरेर मुख छाड्दै रहेछ। परिवारलाई के भनिदिनु भने नि, राम्रोसँगले तपाईँले मेरो विरोध गर्नुभन्दा एउटा तुलसीको मोठ बना र तुलसीको पूजा गर, त्यति बुद्धि आओस् भनेर भनिदिनु त्यसलाई है। त्यसले गर्दाखेरि आज फुलपातीको दिन, दुर्गा माताको शक्ति जागेको दिन, म तपाईँहरूलाई के भन्छु भने, सही यो के भन्छ यसको नाम, सोसियल मिडिया चलाउने सही पत्रकार हो भने देश जोगाउन लाग्छ, पेट पाल्न लाग्दैन। त्यो गरेनन् भनेदेखि अब यिनीहरूको अस्तित्व नाश हुँदैछ। नमस्ते।